विभिन्न नकारात्मक चर्चा भएपछि चर्चित गायक सुजन चापागाईँले स्पष्टीकरण दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा आफूले गरेको गल्तीबारे माफी माग्दै लेखेका छन्, विगतमा मसँग निकट सम्बन्धमा रहेर अनि मैले नजिक ठानेका साथीहरूसँग मेसेज आदानप्रदान गरेको कुरा सत्य हो, जसबाट उत्पन्न भएको दुखद परिस्थितिको निम्ति म हृदयदेखि नै माफी माग्न चाहन्छु। तर जे जति सामग्रीहरू सोसियल मिडियामा आएका छन्, ती सबैका सबैप्रति चाहिँ म अनभिज्ञ छु। मेरो सोसियल मिडिया मैले मात्र ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसियल मिडिया म्यानेजरहरूले म्यानेज गर्ने गरेको र सोही समयमा केही कतै दुरुपयोग भयो कि भन्ने मेरो प्रारम्भिक अनुमान छ। साथै मेरो नामका धेरै फेक अकाउन्टहरू सक्रिय रहेको जानकारीमा आएको छ। यी अनैतिक एवं अनुत्तरदायी हरकतका विरुद्ध आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको छु। मेरो अस्ट्रेलिया साङ्गीतिक यात्रा सकिए लगतै नेपाल गएर कानुनी उपचारमा जानेछु। मलाई विश्वास अनि माया गर्नुहुने मेरा दर्शक, श्रोता, परिवार, आफन्त, साथीभाइहरूप्रति म यो बाचा गर्दछु कि आगामी दिनमा यी तमाम विषयहरूप्रति गम्भीर आत्मसमीक्षा गर्दै अघि बढ्नेछु। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी साक्षरतालाई थप बलियो बनाउनेछु। हजुरहरूले गर्नुभएको विश्वासलाई गुम्न दिने छैन। यो मेरो जीवनकै कठिन घडीमा हजुरहरूको साथको अपेक्षा गर्दछु। गायक चापागाईँलाई केही दिन यता सामाजिक सञ्जाल इन्स्टाग्राममा आफ्ना युवती फ्यानहरूलाई भेनिस मोड अन गरी अश्लील कुराकानी गरेको आरोप लागिरहेको छ। यो विषयमा तपाईहरूको धारणा के छ? कमेन्टमा लेख्नुहोला।
Hi guys, I'm just making this video to clear something about your celebrity video. मैले जुन बिहान बनाएको थिएँ, धेरै कमेन्टहरू आएको रहेछ, मेरो पारो तात्यो। म तपाईँलाई सबैजनालाई रिप्लाई गर्छु वान बाई वान। सो मैले भिडियो बनाएको main reason was to aware girls कि मान्छेहरू यस्तो हुन्छ, अवेर भएर बस, म्यानिपुलेट नहौ तिमीहरू भनेर। That was the only reason I made that video. अनि अर्को मान्छेहरूले के भनेको छ भन्दाखेरि फेम पाउनलाई फेक स्टोरी क्रिएट गरेर। म त्यति फुर्सदिलो देखिन्छु हो? म भर्खरै 7:30 भयो आउँदैछु होइन, भर्खरै मुख धुने बित्तिकै यहाँ हेर्नु भिजेको छ, भिडियो बनाउन बसेको। त्यो कमेन्ट देखेर मेरो पारो तात्यो क्या। अनि त्यति फुर्सदिलो छु म जस्तो लाग्छ तपाईँहरूलाई? छुइनँ। अनि इफ फुर्सदिलो छु, मैले फेक स्टोरी क्रिएट गरेको भए कमेन्ट पढ्नु भएको छ, कतिजना मान्छे रिलेट गर्नुभएको छ मसँग? कि त म पक्कै पनि अन्तर्यामी हुनु पऱ्यो, you know guys, अन्तर्यामी, सबै कुरा थाहा छ मलाई। मान्छेहरूलाई यस्तो भइरहेको छ, म चाहिँ यो भन्छु नि, मान्छेहरू मसँग रिलेट गर्न पाएँ, because you know अन्तर्यामी थिङ। अर्को भनेको नाम किन नलिएको भनेर, नाम लिनु मनै थिएन, थोप्पो मनै थिएन नाम लिनु, त्यही भएर नाम नलिएको हो। त्यो मान्छेसँग मलाई मेरो केही सरोकार पनि छैन। I just wanted to make girls aware, यस्तो हुन्छ, त्यही भएर सतर्क भएर बस, that's it. अनि अर्को एउटा ग्रुप अफ पिपलले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ कोही मान्छेले म्यासेज गर्यो भन्दैमा नराम्रो हुन्छ भन्ने हो र अरे? होइन, मैले कहिले भनेको कोही मान्छेले म्यासेज गर्यो भन्दैमा नराम्रो भयो भनेर? त्यो मान्छेले मलाई फलो गरेपछि मैले फलो ब्याक दिएको, हाई भनेपछि हेलो भनेर रिप्लाई मैले गरेको, मेरो पनि गल्ती भयो त त्यहाँ? भएन। कोही मान्छेले म्यासेज गर्न पायो, भ्यानिस मोड अन गर्यो भनेर पनि नराम्रो भन्ने खोजेको होइन। भ्यानिस मोड अन गरेपछिको त्यो टेक्स्टहरू देखेपछि मलाई नराम्रो फिल भएको, this person is not good भनेर। थाहा त यतिको थाहा भइहाल्छ नि, मान्छेको बोल्ने तरिकाले थाहा हुँदैन को मान्छे राइट हो, को मान्छे रङ हो, कुन मान्छे राम्रो इन्टेन्सनले बोल्दैछ, कुन मान्छे राम्रो इन्टेन्सनले बोल्दै छैन। म थोरै न बच्चा हो यार, मलाई थोरै न मान्छेले म्यानिपुलेट गर्न सक्दैन guys. I'm not kid, I'm not like 17-18 वर्षको मान्छे होइन म। अनि यो इन्सिडेन्टको प्रुफ देखाएर, के प्रुफ देखाउँ? 1.5 वर्ष अगाडिको कुरा हो, मैले त भन्दैछु 1.5 वर्ष अगाडिको कुरा हो। त्यतिखेर मैले भिडियो किन नबनाएको भनेर भन्नु होला, बनाउने त्यस्तो किन बनाउनु जस्तो भयो। यो भिडियो पनि मैले कोही मान्छेले डिफेम गर्नु बनाएकै होइन क्या, जस्ट केटीहरूलाई अवेर गर्न हो क्या। हामीलाई लाग्छ 17-18 वर्षको बेलामा के हुन्छ भन्दाखेरि हामी त ठुलो भइसक्यो जस्तो लाग्छ, ठुलो भएको पनि हो, तर बुद्धि त्यति धेरै डेभलप भएको हुँदैन, हामीलाई थाहा हुँदैन क्या what is wrong, what is right भन्ने। कति कुराहरू थाहा हुँदैन, कति कुरा थाहा हुन्छ, अझ झन् इन्टरनेटको जमाना छ, थाहा हुन्छ, तर धेरै कुरा थाहा हुँदैन। त्यही भएर मैले जस्ट अवेर गर्न भिडियो बनाएको हो क्या। अब मलाई पनि 17-18 वर्षमा कति कुरा थाहा थिएन होला, मलाई पनि म जस्तो ठुलो कोही हुँदैन जस्तो लाग्थ्यो, तर अहिले आएपछि थाहा भयो नि त कति कुराहरू मैले पनि मिस्टेक गरेको रहेछु लाइफमा, यस्तो गर्न नहुने रहेछ। मैले त्यतिखेर कसैले गाइड गरिदिएको भए, अब गाइड गर्न मान्छे त थिएन मेरो लाइफमा कोही पनि त्यतिखेर मभन्दा ठुलो होइन, म यो ठुलो छोरी। त्यही भएर त्यो भिडियो बनाएको हो। मान्छेले डिरेक्सन हल्का अर्कै युटर्न लिनुभयो जस्तो लाग्यो मलाई तपाईँहरूले होइन, just to make things clear. तपाईँहरूले कतिजनाले मेसेज गर्नुभएको छ, most of them are wrong, कति रङ हुनुहुन्छ। तपाईँहरूले त्यस्तो फिल भएको छ भने भन्नुहोस् बरु मलाई, यो मान्छेले यस्तो भन्यो, यो मान्छेले यस्तो भन्यो भनेर। म चाहिँ नाम लिँदिनँ, I'm so sorry for that, म नामै लिँदिनँ। अनि त्यही नै हो, म चाहिँ अवेर गर्नु त्यो गर्ल्सलाई कि यस्तो हुन्छ, तिमीहरू अवेर भएर बस, सेक्योर, आफ्नो एकदमै सेक्योर भएर बस, तिमीहरू म्यानिपुलेट नहुनु। मान्छेहरू म्यानिपुलेट गर्न टन्नै हुन्छ, त्यो कुनै कुनै बेलामा म्यानिपुलेट भइन्छ, थाहा पनि हुँदैन, नथाहा हुने अनुसारले गरिदिन्छन् क्या। त्यही भएर आफू अवेर हुनुपर्छ है भनेर अवेरनेस फैलाउन बनाएको क्या त्यो भिडियो, बुझ्नुभयो? Okay, bye.